रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले आफ्ना नागरिकलाई डाक्टर पढाउँदै 10 जना विद्यार्थीहरूलाई एमबीबीएस पढ्न सहयोग।
मानव सेवा आश्रमले आश्रित जीवन बिताएका कर्णालीका करिब 150 जनालाई पारिवारिक पुनर्निर्माण गरायो। आश्रममा 73 जना आश्रित।
जुम्लाको तिला गाउँपालिका 1 रारामा तिला नदीमाथि मोटरेबल पुल निर्माण, 13वटा गाउँ बस्ती एकैपटक राष्ट्रिय सडक सञ्जालमा जोडिए।
र काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा सेमिफाइनलमा का दुवै खेल भोलि हुने, बंगलादेश र भुटान तथा नेपाल र भारत भिड्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णालीमा चिकित्सकहरूको कमी हुन नदिन कर्णाली प्रदेश सरकारले प्रदेशका आफ्नै नागरिकहरूलाई डाक्टर पढ्न सहयोग गर्न थालेको छ। प्रदेश सरकारको शिक्षा विकास निर्देशनालय मार्फत चिकित्सा शिक्षा पढिरहेका कर्णालीका विभिन्न जिल्लाका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान सहयोग गर्न थालिएको हो। निर्देशनालयले अहिले प्रदेशका एमबीबीएस पढिरहेका 10 जना विद्यार्थीहरूलाई छात्रवृत्ति सहयोग गरिरहेको छ। प्रति विद्यार्थी वार्षिक 4 लाखका दरले छात्रवृत्ति प्रदान गरिएको भन्दै निर्देशनालयका निमित्त निर्देशक दिपा हमालले यस्तो छात्रवृत्तिबाट उनीहरूलाई पढ्न सहज हुने बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2079-80 मा 4 लाखका दरले 40 लाख र आर्थिक वर्ष 2080-81 मा पनि त्यति नै दरमा जम्मा 2 वर्षमा 80 लाख रकम एमबीबीएस पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्ति दिइएको बताउनुभयो। छात्रवृत्ति पाउनेमा नेसनल मेडिकल कलेज वीरगञ्जमा एमबीबीएस पढिरहनुभएका कालीकोटका निहान शाही, काठमाडौँ मेडिकलमा अध्ययन गरिरहनुभएका जाजरकोटका लक्ष्मण शाही, नेपालगञ्ज मेडिकल कलेजमा अध्ययन गरिरहनुभएका जुम्लाका विनोद रोकाए र त्यही कलेजमा अध्ययन गरिरहनुभएका डोल्पाका कमल विष्ट हुनुहुन्छ। जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अध्ययन गरिरहनुभएका दैलेखका आदित्य गौतम, मणिपाल कलेजमा पढिरहनुभएका रुकुम पश्चिमका विशाल केसी, चितवन मेडिकल कलेजमा अध्ययन गरिरहनुभएका सल्यानका आकाश अधिकारी, काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरिरहनुभएका सुर्खेतका राज पोखरेल हुनुहुन्छ। यसैगरी हुम्लाका भुवन बुढा र अङ्मु लामालाई पनि प्रदेश सरकारले छात्रवृत्ति प्रदान गरेको छ। उनीहरूले पनि एमबीबीएस पढिरहेका छन्। नेपाल कर्णालीमा चिकित्सक अभाव हुन नदिने गरी सरकारले योजना बनाएको भन्दै हमालले सरकारको मापदण्ड पूरा गरेका विद्यार्थीहरूलाई एमबीबीएस पढ्नको लागि छात्रवृत्ति प्रदान गरिने जानकारी दिनुभयो। कर्णालीमा डाक्टर आउन नमान्ने समस्या अब हल हुँदै जाने सरकारको अपेक्षा छ। कर्णालीबाट नै अहिले डाक्टर उत्पादन भइरहेको छ भने पछिल्लो समय चिकित्सा शिक्षा पढ्ने पनि बढेको सरकारी तथ्याङ्क छ।
यसका साथै सरकारले इन्जिनियर, IT, veterinary, nursing, अहेब, कृषि लगायतका प्राविधिक शिक्षा अध्ययन गर्नेका लागि पनि छात्रवृत्ति प्रदान गर्दै आएको छ। छोरी बुहारी छात्रवृत्तिको नाममा समेत सरकारले रकम अभावले प्राविधिक शिक्षा लिन नपाएका कर्णालीका महिलाहरूलाई समेत अध्ययन गर्न सहज बनाएपछि अहिले प्राविधिक शिक्षा पढ्ने महिलाहरू समेत बढेको निर्देशक हमालले बताउनुभयो। पछिल्लो समय प्रदेश सरकारले प्राविधिक शिक्षामा समेत जोड दिँदैको भन्दै चिकित्सा शिक्षासँगै प्राविधिक शिक्षा पढ्ने गरिब जेहेन्दार विद्यार्थीलाई कार्यविधि अनुसार छात्रवृत्ति मार्फत अध्ययन गर्न सहज बनाएको बताउनुभयो। कर्णालीमा दक्ष जनशक्ति उत्पादनमा सहयोग पुग्ने उहाँले बताउनुभयो।
कर्णाली प्रदेशका बेघरबार भई सडकहरूमा आश्रित जीवन बिताइरहेका मानव सेवा आश्रममा उपचारपछि करिब 150 जनाको पारिवारिक पुनर्मिलन भएको छ। सुर्खेतमा 2075 साल माघ 18 गते मानव सेवा आश्रम स्थापना गरिएको थियो। अहिलेसम्मको 6 वर्षको अवधिमा करिब 150 भन्दा बढी आश्रितहरूको उपचारपछि परिवारसँग पुनर्मिलन भएको हो। सुर्खेत स्थित मानव सेवा आश्रमका प्रदेश संयोजक सञ्जिता गौतमले स्थापना भएदेखि हालसम्म 150 भन्दा बढी आश्रितहरूलाई निको गराएर परिवारसँग पुनर्मिलन गराइएको बताउनुभयो। सडकमा बेसहारा जीवन बिताइरहेको खोजी गरी उनीहरूलाई आश्रममा ल्याएर उपचार गर्ने गरिन्छ। त्यहाँ निको नभएपछि त्यहाँ निको भएपछि उनीहरूको घर ठेगाना पत्ता लगाई परिवारसँग पुनर्मिलन गराउने गरिएको जानकारी उहाँले दिनुभयो। हाल आश्रममा 73 जना आश्रित रहेका छन्, जसमा महिला 31 जना, पुरुष 37 जना र बालबालिका 5 जना रहेका छन्। उनीहरूको रेखदेख तथा उपचारमा आश्रममा 8 जना कर्मचारी कार्यरत रहेका छन्। सडकमा उनीहरूको अवस्था निकै दयनीय रहेको हुन्छ। त्यहाँबाट ल्याएर निकै कठिनका रूपमा उपचार गराएपछि धेरैजसो निको भएका छन्। निको हुनेहरूलाई परिवारसँग पुनर्मिलन गराइने र निको नहुनेहरूको उपचार जारी राखिने उहाँको भनाइ छ। आश्रममा धेरैजसो सुर्खेत, दैलेख, जुम्ला, जाजरकोटका रहेका छन्। परिवारसँग पनि पुनर्मिलन भएकाहरूमा धेरैजसो यिनै जिल्लाका रहेको उहाँको भनाइ छ। आश्रममा आश्रितहरूको खाना खर्च लगायतको व्यवहार भने प्रदेश सरकार, वीरेन्द्रनगर नगरपालिका, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले बेहोरिरहेका छन्। यस्तै जन्मदिन, वैवाहिक उत्सव, स्थापना दिवस तथा पुण्यतिथिको अवसर पारेर पनि उनीहरूको भोजनमा सहयोग हुने गरेको छ। वीरेन्द्रनगर नगरपालिका स्वास्थ्य शाखा संयोजक भूपेन्द्र देव गिरीले मानव सेवा आश्रमबाट उपचारपछि निको भएर गएकाहरूले पुनर्जीवन पाउने गरेको बताउनुभयो। उहाँले सडकलाई सहाराविहीन मानव मुक्त गराउनका लागि आश्रमले निकै सहयोग गरेको भन्दै धेरैले आश्रमबाट नयाँ जीवन पाई सहज यापन गरिरहेको उल्लेख गर्नुभएको छ।
जुम्लाको तिला गाउँपालिका 1 रारामा तिला नदीमाथि मोटरेबल पुल निर्माण भएको छ। स्टिल ट्रस पुल निर्माण भएपछि तिला 6, 7, 8, 9 वडा सड़क सञ्जालमा जोडिएका छन्। तिला गाउँपालिका 6 का वडा अध्यक्ष जंगबहादुर रोकाएले पुल निर्माणपछि वडामा गाडीको पहुँच पुगेको बताउनुभयो। पुल सञ्चालनमा आएपछि तिला गाउँपालिकाका 13वटा गाउँ बस्ती एकैसाथ राष्ट्रिय सड़क सञ्जालमा जोडिएको वडा अध्यक्ष रोकाएको भनाइ छ। अब आओ जाओ र दैनिक उपभोग्य वस्तु ओसार पुसार गर्न पनि सजिलो भएको स्थानीयले बताएका छन्। संघीय सरकार अन्तर्गत सड़क विभागको 14 करोड़ रुपियाँको बजेटको लागतमा पुल निर्माण भएको सड़क डिभिजन कार्यालयले जनाएको छ। पुल 8 मिटर चौडाइ र 55 मिटर लम्बाइ रहेको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 मा पर्ने छलागाडमा पक्की पुलको निर्माण कार्य छठपछि सुरु हुने भएको छ। भेरी करिडोर सडक अन्तर्गत पर्ने पक्की पुलको निर्माण कार्य 2083 साउनभित्रमा सम्पन्न गरिसक्नुपर्ने गरी निर्माण सम्झौता भएको हो। एउटा मात्र स्पाम रहने पक्की पुलको डिजाइन लगायत लेआउटको काम सम्पन्न भएको छ। छलगाडमा निर्माण हुने पुल 40 मिटर लम्बाई 11 मिटर चौडाइको हुनेछ। भेरी करिडोर सडक खण्ड अन्तर्गतको डोल्पाको त्रिपुरा सुन्दरी 1 छलगाडमा पुल नहुँदा सवारी आगमनमा समस्या हुँदै आएको छ। स्थानीयको अवरोध लगायत कानुनी समस्या नआएमा आगामी वर्ष 2082 को असार मसान्तभित्रमा पक्की पुल निर्माण गरिसक्ने निर्माण कम्पनीले दावी गरेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका। 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198 198।
हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
अनुहारको हालत त हेर,
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, glow and lovely.
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर,
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर,
जीवन बिमाका लागि अभिकर्ता बनी,
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi life insurance limited.
विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य, बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष दिनेश कुमार चपाई, सचिव चन्द्र खनाल। समाज सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 13, करैखोला, सुर्खेत। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य, बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
साना किसान कृषि सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। अध्यक्ष शान्ति सिंह, प्रबन्धक माया श्रेष्ठ।
शुभ दीपावली तथा छठ पर्वको शुभ पावन अवसरमा हामी हाम्रा बचतकर्ता, शेर सदस्य लगायत सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेकबेसी 8 आरनटुडा सुर्खेतको 14औं वार्षिक साधारण सभा तथा चौथो चुनावी सभा यही कार्तिक 23 गते हुने भएकाले सम्पूर्ण शेर सदस्यलाई उपस्थितिका लागि पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। व्यवस्थापक बलबहादुर बिरकट्टा, अध्यक्ष वीरसिंह नेपाली। शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, लेकबेसी नगरपालिका 8, आरनटुडा, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले आफ्नै नागरिकलाई डाक्टर पढाउँदै 10 जना विद्यार्थीहरूलाई एमबीबीएस पढ्न सहयोग, मानव सेवा आश्रमले आश्रित जीवन बिताएका कर्णालीका करिब 150 जनालाई पारिवारिक पुनर्मिलन गरायो, आश्रममा 73 जना आश्रित लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भारतसँग सीमा जोडिएको बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 1 बार्डर चौफेरीमा विद्यालय नहुँदा त्यहाँका बालबालिका नाकापारी भारतीय विद्यालयमा पढ्न जानुपर्ने बाध्यता रहेको छ। बाढीबाट विस्थापित भएर 2071 सालमा कुडुवाबाट बार्डर चौफेरीमा आएका 42 घर परिवार राज्यको आधारभूत सेवाबाट वञ्चित रहेका छन्। गाउँमा विद्यालय नभएपछि बालबालिकालाई पढ्नका लागि नजिकै रहेको भारतको कुदर बेटवामा पढाउनु पर्ने बाध्यता रहेको स्थानीय प्रेमनारायण यादवले बताउनुभयो। उहाँले गाउँमा विद्यालय नहुँदा 70 जना भन्दा बढी बालबालिकाहरू अर्काको देशमा गएर पढ्नुपर्ने बाध्यता रहेको छ। बोर्डर चौफेरी क्षेत्रमा विद्यालय नहुँदा केही बालबालिकाले सीमापारीको विद्यालयमा गएर पढिरहेका छन्। केही बालबालिका घरको चुलो चौको गरेर बस्न बाध्य भएको स्थानीय महिला स्वास्थ्य स्वयंसेविका मीरा यादवले बताउनुभयो। बोर्डर चौफेरी गाउँका विद्यालय सञ्चालन गर्न हालसम्म सरोकारवाला निकायले चासो नदेखाएको भन्दै स्थानीय तहको पुनर्संरचनापछि सिंहदरबारको अधिकार गाउँमा आएको भनिए पनि डुडुवा 1 वार्डर चौफेरीमा अहिलेसम्म राज्यको कुनै पनि सेवा सुविधा नपाएको दुखेसो महिला स्वयंसेविकाहरूले गरेका छन्। आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षाको मौलिक हकबाट चौफेरीका बालबालिका वञ्चित भएको स्थानीयको भनाइ छ। डुडुवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पटेश्वर कुर्मीले विकट क्षेत्रमा सरकारी विद्यालय स्थापना गर्ने प्रतिबद्धता आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको भन्दै राजनीतिक प्रतिस्पर्धाका कारण त्यो ठाउँमा विद्यालय स्थापना गर्न नसकेको बताउनुभयो। वडा अध्यक्ष कुर्मीले आफूले अझै पनि त्यहाँ विद्यालय स्थापना गर्ने प्रयास जारी राखेको भन्दै आफ्नो कार्यकालमा स्थापना गरेरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
दाङमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। राप्ती लोकमार्ग अन्तर्गत आज बिहान तुलसीपुर उपमहानगरपालिका 3 सातलेमा रा 1 ज 822 नम्बरको बोलेरो पिकअप भएको हो। दुर्घटनामा गाडी चालकसहित 2 जनाको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख अनिल ठकुरीले बताउनुभयो। चालक दंगीशरण गाउँपालिका 4 का 22 वर्षीय हिरामणि बुढा र सल्यान कपुरकोट गाउँपालिका 6 का 19 वर्षीय सुरेश खड्काको मृत्यु भएको हो। दुर्घटनामा सल्यान कपुरकोट गाउँपालिकाका 31 वर्षीय देवी ओली र उहाँका छोराहरू 13 वर्षीय महेश र 10 वर्षीय जीवन ओली घाइते हुनुभएको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ।
लुम्बिनी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि आउँदो 29 गतेदेखि घुम्न जाउँ बर्दिया अभियान सञ्चालन गर्ने भएको छ। उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले नीति तथा कार्यक्रममा समावेश भएको यो अभियानले बर्दियामा पर्यटकको संख्या बढाउने बताउनु भएको छ। जंगल सफारी गरेर बाघ लगायतका जंगली जनावर हेर्न सकिने बर्दियाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज मानिन्छ। यस्तै बर्दियामा कृष्णसार पनि देख्न सकिन्छ भने दौलतपुर घाटमा पाइने डल्फिन पनि पर्यटकका लागि थप आकर्षणको केन्द्र बन्ने गरेको छ। एक वर्षीय अभियानमा प्रदेश सरकारले बर्दियाका पर्यटकीय स्थलहरूको बारेमा जानकारी दिने गरी प्रचारात्मक कार्यक्रम सञ्चालन गर्ने जनाएको छ।
देशका 76 जिल्लामा फैलिएको डेंगी संक्रमितको संख्या 27,000 जना नाघेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभर गरी 27,153 जनामा डेंगी संक्रमण पुष्टि भएको जनाएको छ। कर्णालीमा पनि पछिल्ला दिनमा पहाडी तथा हिमाली जिल्लाहरूमा समेत यसको संक्रमण देखिने क्रम बढेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले जनाएको छ। डेंगीबाट 11 जनाको मृत्यु भइसकेको छ भने सबैभन्दा धेरै कास्कीमा 7,080 जना र काठमाडौँमा 4,060 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 1,057 र भक्तपुरमा 628 जना गरी काठमाडौँ उपत्यकामा मात्रै 5,745 जनामा संक्रमण पुष्टि भएको छ। देशका सहरी क्षेत्र हुँदै मध्य पहाड र पहाडी क्षेत्रका धेरै ठाउँमा डेंगी संक्रमण देखिन थालेको छ। प्रयोगशाला भएका धेरैजसो मेडिकलहरूले समेत डेंगी परीक्षण गर्ने गरेकाले सबै संक्रमितको विवरण मन्त्रालयमा नपुगेको हुन सक्ने हुँदा संक्रमितको संख्या अझै धेरै हुन सक्ने सम्भावना देखिएको छ।
हुम्लाको ताजाकोट गाउँपालिकाले कर्णाली प्रदेश सरकारका पहिलो मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई 25 केजीको मालाले स्वागत गरेको छ। कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री हुँदा ताजाकोट गाउँपालिकाको विकासका लागि महत्वपूर्ण योगदान गरेको भन्दै उहाँलाई 25 किलोको मालासहित च्याङ्राको रौंबाट बनेको राडी पाखीले सम्मान गरेको गाउँपालिकाका अध्यक्ष लालकेश जैसीले बताउनुभयो। गाउँपालिकाले शुक्रबारबाट शुरू गरेको शैक्षिक सप्ताह कार्यक्रमको उद्घाटन गर्न हुम्लाको ताजाकोट गाउँपालिकामा पुग्नुभएका साईलाई ताजाकोट चिनाउने मायाको चिनो र 25 किलोको मालाले स्वागत गरेको बताउनुभयो। साई मुख्यमन्त्री भएकै समयमा ताजाकोटमा विकासका मूलहरू फुटाएको, गाउँपालिकाको कबाडीदेखि डुम्रीसम्मको सड़कका लागि बजेटको विनियोजन गरेको र शिक्षा र स्वास्थ्यका लागि भवनहरू निर्माण गरिएको तथा कृषि क्षेत्रमा पनि थुप्रै लगानी गरेकाले उहाँलाई यस्तो सम्मान गरेको बताउनुभयो।
सुन्दरमाला कृषक बहुद्देश्य सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर 1 सुर्खेतको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभामा संस्थाका कोषाध्यक्ष लोकबहादुर केसी, सचिव लालबहादुर खत्री र उपाध्यक्ष जगतमाया शर्माले आर्थिक प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। साथै सभाले लक्ष्मीनारायण चालिसेको अध्यक्षतामा 11 सदस्य सञ्चालक समिति चयन गरेको छ। लालबहादुर खत्रीले सञ्चालन गर्नुभएको कार्यक्रममा संस्थाका अध्यक्ष टेकबहादुर खत्रीको अध्यक्षतामा साधारण सभा सम्पन्न भएको हो, जसको प्रमुख अतिथिमा आशाराम भट्टराई हुनुहुन्थ्यो। भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ पर्व 2081 को सुखद उपलक्ष्यमा समस्त शेर सदस्यज्यूहरू, संस्थासँग सम्बन्धित संघ संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवी तथा बुद्धिजीवीज्यूहरू लगायत संस्थाका शुभचिन्तकज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
अध्यक्ष सिंहबहादुर गुरुङ, सचिव पासाङ महतरा, प्रमुख कार्यकारी अधिकृत विशाल केसी एवं बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, वीरेन्द्रनगर 9, लाटीकोली, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाउला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
हेर न,
आज पनि नयाँ लुगा। तलब त निकै बढे जस्तो छ।
तलब पनि पहिलाकै हो अनि लुगा पनि। यो लुगा धोएको रिन मात्र नयाँ हो। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ। लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन, रोजाइ सही हुनुपर्छ। नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
जीवनमा ढुक्क सुरक्षित बस्न, परिवारलाई हाँसी खुसी राख्न, हे जीवन बिमा गरौँ, हे जीवन बिमा गरौँ, सानीमा रिलायन्समा जीवन बिमा गरौँ, निश्चिन्तताका साथ खुलेर जियौँ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
वित्तीय चेतनाका लागि
मनी म्युल। के तपाईले आफ्नो बैंक खाता वा वालेट खाता अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनुभएको छ? यदि छ भने तपाई मनी म्युल बन्नु भएको हुन सक्छ। तपाईको बैंक खाता प्रयोग गर्नका लागि वित्तीय अपराधमा संलग्न व्यक्तिहरूले तपाईलाई विभिन्न माध्यमहरू जस्तै email, Facebook Messenger, Viber, WhatsApp, Telegram वा अन्य सामाजिक सञ्जाल तथा फोन वा मोबाइल मेसेज मार्फत छिटो र आकर्षक आम्दानी हुने प्रस्तावहरू पठाई तपाईलाई विश्वासमा पारी तपाईको बैंक खाता वा वालेटको गोप्य विवरण लिने गर्दछन्। यस्ता व्यक्तिले तपाईको खातामा आपराधिक कार्यबाट प्राप्त गरेको रकम जम्मा गरी सो रकम नगदमा झिक्ने वा पुनः अन्य खातामा रकमान्तर गर्ने गर्दछन्। यसरी त्यस्ता व्यक्तिले तपाईलाई पनि अपराधको साझेदार बनाउन सक्छन्। यस्तो आपराधिक पद्धतिलाई मनी म्युल भनिन्छ। तसर्थ आफ्नो बैंक खाता वा वालेटको जानकारी कसैलाई नदिनुहोस्। यस्तो गतिविधि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित वित्तीय अपराध भएकोले यसमा संलग्न व्यक्तिहरूलाई कानूनी कारबाही समेत हुन्छ। मनी म्युल अपराध हो। यस्तो जालमा नपरौं र यस्ता कार्यप्रति सचेत रही जिम्मेवार वित्तीय व्यवहार अपनाऊ।
नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाईको सम्पर्क नम्बर 01 57 19 605।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई अहिले नै हटाउने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। काठमाडौँमा पार्टीले आयोजना गरेको खबरदारी सभामा बोल्दै अध्यक्ष प्रचण्डले सरकारलाई तत्काल हटाउनका लागि आफूहरूले खबरदारी सभा नगरेको बताउनुभयो। सत्तारूढ दलहरूले नै सरकार ढल्ने भ्रम फैलाइरहेको उहाँको दावी छ। अध्यक्ष प्रचण्डले माओवादी सरकार ढाल्ने काममा नलाग्ने तर सरकारमा रहेका दलहरू भ्रष्टाचारको रक्षा, सुशासनको विपक्ष र बिचौलियाको पक्षमा गइरहेको आफै ढल्ने जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले आउँदो निर्वाचनमा आफ्नो पार्टीले एक्लै निर्वाचन लड्ने घोषणा गर्नुभयो। कांग्रेस र एमाले जस्ता पार्टीसँग मिलेर निर्वाचन नलड्ने उहाँको भनाइरहेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। इजरायलले इरान माथिको कारवाही तत्कालका लागि अन्त्य भएको घोषणा गरेको छ। राजधानी तेहरान आसपासमा इरानी सैन्य क्षेत्रलाई लक्षित गरी हवाई आक्रमण गरेको इजरायलले इरानमाथिको जवाफी कारवाही तत्कालका लागि रोकेको घोषणा गरेको छ। तत्कालका लागि आक्रमण रोकिएको तर इरानले पुनः आक्रमणको प्रयास गरे इजरायल त्यसको जवाब दिन पनि तयार रहेको इजरायली अधिकारीले बताएका छन्। आक्रमणमा प्रयोग भएका विमानहरू सुरक्षित रूपमा घर फर्केका पनि इजरायली डिफेन्स फोर्सले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा इजरायली सैनिकका प्रवक्ता ड्यानियल हगारीले आफूहरूलाई धम्की दिने र क्षेत्रीय तनाव बढाउने खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। आजको आक्रमणलाई इजरायलले अक्टोबर 1 तारिकमा इरानले गरेको आक्रमणको जवाफ भनेको छ।
भेरी खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले अमेरिका र स्कटल्यान्ड विरुद्ध खेल्ने आईसीसी विश्वकप लिग 2 को सिरिजका लागि टिमको घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टिमको घोषणा गरेको हो। नेपाली टिममा देव खनाल र सागर ढकाललाई रिजर्भमा राखिएको छ। नेपाली टिममा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन सावत, सोमपाल कामी, करण केसी, गुलशन झा, रिजन ढकाल, ललित राजवंशी र सन्दीप लामिछाने रहेका छन्। नेपालले सिरिजको पहिलो खेल आइतबार राति अमेरिका विरुद्ध खेल्दैछ भने अक्टोबर 29मा स्कटल्यान्डसँग, नोभेम्बर 2मा फेरि अमेरिकासँग र नोभेम्बर 4मा स्कटल्यान्डसँग खेल्ने तालिका रहेको छ।
काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा भोलि सेमिफाइनलका खेलहरू हुनेछन्। घरेलु नेपालले दशरथ रंगशालामा दोस्रो सेमिफाइनलमा भारतसँग खेल्नेछ। यसपालि घरेलु मैदानमा उपाधि जित्दै उपविजेतामा सीमित हुने गरेको इतिहास मेटाउने प्रयासमा नेपाल रहेको छ। सातौं संस्करणसम्म आइपुग्दा 5 पटक फाइनलमा नेपाल उपाधिविहीन बनेको छ। युरोपमा व्यावसायिक फुटबल खेलिरहनुभएका स्टार स्ट्राइकर साबिता भण्डारी तथा युएईमा व्यावसायिक फुटबल खेलिरहनुभएका रेखा पौडेलको उत्कृष्ट प्रदर्शनले नेपाल उपाधिको प्रमुख दावेदार मानिएको छ। नेपालले समूह बीको विजेता बन्दै सेमिफाइनलमा पुगेको हो भने भारत समूह ए को उपविजेता बन्दै अन्तिम चारमा पुगेको हो।
नामिबियाको क्रिकेट टोलीका कप्तान जोहाड एरासमसले काठमाडौँ गोर्खाबाट नेपाल प्रिमियर लिग NPL खेल्नुहुने भएको छ। काठमाडौँले दोस्रो विदेशी खेलाडीका रूपमा अलराउन्डर एरासमसलाई टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जनाएको छ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले आफ्नै नागरिकहरूलाई डाक्टर पढाउँदै 10 जना विद्यार्थीहरूलाई MBBS पढ्न सहयोग।
मानव सेवा आश्रमले आश्रित जीवन बिताएका कर्णालीका करिब 150 जनालाई पारिवारिक पुनर्मिलन गरायो। आश्रममा 73 जना आश्रित।
जुम्लाको तिला गाउँपालिका रारामा तिला नदीमाथि मोटरेबल पुल निर्माण, 13वटा गाउँ बस्ती एकैपटक राष्ट्रिय सडक सञ्जालमा जोडिए।
र काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा सेमिफाइनलका दुवै खेल भोलि हुने। बंगलादेश र भुटान तथा नेपाल र भारत भिड्ने।
हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
अनुहारको हालत हेर, घामको कडा असर परेको छ। अब 30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ। यति धेरै? Glow and lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व। त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
सबैको मन छुने
Radio Bheri FM.
Radio Bheri time check.
अहिले साँझको।